होला यो काँक्रो, खुर्सानी, टमाटर, प्याज।
पुग्छ क्या, पुग्छ। त्यो त्यहाँबाट रातमा खाने हो।
चट्ट होइन, नेपालमा कस्तो मजा हुन्छ नि, त्यो ठेलामा बेचेर नराखेको हुन्छ नि, यस्तो दामी लाग्छ।
आज ठेलैन हो हामी।
नै के यस्तै व्यापार गर्ने हो र नेपालमा गएर? म गर्नु त।
लास्टमा नहाल्यो भने।
होइन, हेर्नु त बुढो, झन् डाइटिङ बसौँ भनेको ज्यान चाहिँ लुरे। उनको चाहिँ मैले कपाल काटिदिइसकेँ टक्क होइन, कस्तो मान्नेको छ कि सही मान्ने छ, छोटो भनेको थियो त्यही भएर छोटो काटिदिएको।
नमस्ते, मेरो नाम कमल ओली, मेरो घर रुकुम पश्चिम सानी बिरुदिन गाउँपालिका हो।
खै छड्के झोला कहिले किन्नुभयो?
चस्मा खै, चस्मा पहिला चस्मा ल्याउन अहिले चस्मा खै।
चस्मा यहाँ पर्छ के के होला नि त, केही छ कहीँ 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 यहाँ हेरौँ न त।
हो, केही छैन। म तिमीलाई 5 रुपियाँ दिनु छ, 3 रुपियाँ दिनु छ, अब 2 रुपियाँ अघि छ, 5 रुपियाँ काट्नु लाग्छ भने होइन म तिमीलाई।
दाल पाकिसकेको छ केटा साथीहरू होइन, दाल चाहिँ दामी भएको छ, देख्न सक्नुहुन्छ। हेलो साथीहरू, welcome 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 छ होइन। भर्खरै मुख धोएर भ्लग यो भिडियो सुरु गर्दैछु। के भन्छन्, गुड मर्निङ भनौँ, गुड आफ्टरनुन भनौँ है। अहिले त 12, 1, 2 बजिसकेको छ। अनि हाम्रो एकजना यहाँ, यसले चाहिँ खाना दामी बनाएर खान्छ कि, खाना खाइरहेको छ, हेर्नु न, साग टक्क पकाएको छ, खाइरहेको छ। यसले पनि सेम, यसको र मेरो मोबाइल एउटै हो। ओए नै जाएगा न। हामी चाहिँ अब मार्केटतिर जाँदैछौँ। यहाँ हाम्रो दाइ होइन, अब हिरो भएर के यस्तो ह्यान्डसम भएर जाँदै हुनुहुन्छ, म यस्तै देखाइदिन्छु होइन। ओ दे दो दे दो, लेके आएंगे। 2023। म चाहिँ अलि अघि नै उठेको, उठेर एकैछिन खानासाना खाइयो होइन। खाना खाएर कपडा सपडा धोएर पानी चोइरहेको छ क्या अझै पनि कपडाहरूबाट होइन। त्यस पछाडि बल्ल मुख धोएको साथीहरू होइन। अब एकछिन मार्केटतिर जाउँ, तरकारीहरू ल्याउने। आज चाहिँ धेरै सुत्यो घर पछाडि, फेरि त्यो यो घर फुटाल्दै रहेछन् क्या होइन, यो घर चाहिँ फुटाल्दैछन् पछाडिबाट, आवाज आएर सुत्नै गाह्रो भयो क्या होइन। ढुम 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 ढुम, तर निदभरि अब आफै सुत्नु होइन। हिजो 1 बजेतिर सुतेको थिएँ भने राति, अब सुत्ने त सधैँ त्यही टाइममा हो, तर हिजो 1 बजे सुतेको, आज करिब 12 बजेतिर उठेको होइन। कति घन्टा सुतेको होइन। म चाहिँ सुत्नेमा त फेरि लास्टै हो क्या। आज मसिन कराइरहेको थियो, यतातिर झार सफा गरेछ गाइजहरू, हेर्नु त टक्कै यहाँ हरियो घाँस थियो सब मारिदिएर यस्तो यो पनि सुकिगएको छ, यो पनि सफा गर्छ, अब कहिले आएर सफा गर्छ। क्या खतराले काटिदिएको छ नि। यहाँ आएर चाहिँ यसलाई बरु 10-15 रुपियाँ दिएर त्यो हाम्रो पछाडिको पनि गर्न पठाउनुपर्छ।
त्यो सरकारी हो, कहाँ परेको?
मान्छ हो। ए हामी चाहिँ मार्केट अब हिँडेको होइन, हामी जाने चाहिँ यो बोर्ड देख्यो, यो बोर्डदेखि यतापट्टि हो होइन। हामी पारी त पुग्दैनौँ आज। लुङखुटे दाइ हिँड्दै हुनुहुन्छ टक्कै। विदेशमा यस्तो छ साथीहरू होइन, रमाइलो छ, यस रमाइलो गर्नु पनि पर्छ होइन र दाइ?
गर्नुपर्छ। मलाई जाने जाँगै लागेको थियो।
किन जाँगर लागेको थिएन नि त तपाईँलाई?
अब त्यो मार्केटमा जाउँ भनेको अहिले त
त्यहाँ होइन, बङ्गाली मार्केटमा जाने कि?
त्यहाँ अहिले उता
त्यहाँ जाउँ अब किनेर के हुन्छ।
हाम्रो भिलेज गोसरमा।
हामी चाहिँ मार्केट गएर आइसक्यौँ होइन। अब भुजा सुजा ल्याएका छौँ टक्क। खै त यार कसले कसले यी भुजा हेर्नु होइन, यो चाहिँ 2 रुपियाँको 50 सेन्टको भुजा ल्याएर आएको। ए यहाँ तरकारी ल्याएर आएको चट्ट साँझलाई होइन, 10 रुपियाँको हो है यो सबै, एक घन्टा लिएको सबै चिज। आज दाल पकाएर खाने भनेर होइन। यो खुर्सानी यति छ, यति खुर्सानी, 4-5वटा खुर्सानी छन्। अनि के के छ यहाँ?
एउटा टमाटर, एउटा काँक्रो, एउटा आलु, एउटा प्याज, एउटा कागती।
यत्रो नल भरेर पानी बाहिर आइदियो।
यति एक घन्टालाई त यार।
तर तपाईँले भाँडा धोएर पानी बन्द नगर्नु भएको कि त?
मैले बन्द गरेर गएको हो, त्यसले पछि
यत्रो यत्रो नहरै भरेर माथि आयो, कहिले दिएको खोल्न आयो।
त्यसले पछि हो, त्यसले पछि खाँदै थियो कि नै, त्यसले हो। मैले बन्द गरेर गएको हो नि यहाँ। नहरै भरेर माथि आएको छ घरि गाइजहरू होइन, पुरा यहाँ तल यसको मतलब घर भाँसिन पनि सक्ने सम्भावना देखियो।
यत्रो गाउँमा
अन्त पानी यहाँसम्म आइसकेको छ। त्यसले हो, त्यसले। ल अब दाल साल पकाउँ यार। तपाईँ त पाहुना जाने मान्छे होइन, अब आफू त यहीँ भोलि ड्युटी छ, सबेरै छ छन त दाल टेकाइदिनु पऱ्यो, पछि चाहिँ जानु पर्ला। लास्टै महँगाइ बढेको छ साथीहरू होइन, मलेसियामा लास्टै महँगाइ बढेको छ, मा यति महँगाइ छ कि कुरै छोड्दिनँ। एक छाक तरकारी पनि अब 15-20 रुपियाँ हाल्नुपर्ने अवस्था छ।
खाना खाने खाना खाएर खाना खाएर तो हम आगे चला गया, तुम खाना खा रहा था ना? नल का बंद नहीं किया, पूरा पानी पानी हुआ ना। बचता है
यहीले हो क्या, यहीले हो यो साले गधा। मैले चाहिँ यहाँ भुजा बनाउनु लागेको यार, यत्रो खै।
अहिले पछि खाने कहाँ खान्छ, त्यसले खान्छ, अर्को आउँछ।
ल ल हाल्नु त हाल्नु अब, तर मसलाहरू पुग्दैन होला यो काँक्रो, खुर्सानी, टमाटर, प्याज।
यति पुग्छ क्या, पुग्छ। त्यो टमाटर रातो खाने हो ल
कहाँ यहाँ के रातो खुर्सानी यो भयो,
तपाईँको रातो र चिकन मसला नुन कति नुन
मसला यो पनि हाल्नु पऱ्यो अरे। चना हालिदिएको थोरै। अब यो निचोर्नुहोस् त, यो कागती यस्तो मजाले निचोर्नु। तेल पनि थोरै हालौँ है त, तेल ल्याएर आउनु, धेरै नहाल्ने है तेल, फेरि
तपाईँ हालिहाल्नु न,
हाल्नु हाल्नु कति हाल्ने मलाई थाहा छैन। मसलाहरू बढी भयो होइन, यस्तो चिप्लो पिलो खाने भने त हो। कागती पुरा निचोर्नुहोस्
कागती पुरै हालिन त्यो।
होइन, पुरै निचोर्नुहोस् त
यस्तो जान्नु होला।
चट्ट होइन। नेपालमा कस्तो मजा हुन्छ नि, त्यो ठेलामा बेचेर नराखेको हुन्छ नि, यस्तो दामी लाग्छ।
आज ठेलैन हो हामी।
नै के यस्तै व्यापार गर्ने हो र नेपालमा गएर?
चटपट त दामी पैसा मान्छेले बिक्री पनि खाइसक्यो।
मलाई यो खबर पनि चिप्लो भनेपछि त लास्टै मनपर्छ क्या। मैले दाल पनि पाक्न लागेको, दाललाई यति लागेको। अब आज चाहिँ एक्लै यो खानु, चिप्लो पो लागेको नि होइन। त्यसो भने चाहिँ मलाई चाहिँ यस्तो पनि कागती त छोड्न हुन्न क्या, अरू छोड्यो भने कागती चाहिँ छोड्न हुन्न, चिप्लो पिरो चाहिँ छोड्नै हुन्न। अब यस्तो बनाएर खाएपछि बल्ल शरीरलाई पनि धेरै फाइदा हुन्छ नि त। तर भुजा अलि धेरै भयो, मसला कम भयो क्या होइन।
अहिले खाना कहाँ कहाँ छ
चट्ट होइन। यो पनि दामी हो, एकदम राम्रो बनाएछ, राम्रो बनाएछ, दामी बनाएछ। यही तौलेसित खाइन्छ होला अब, किन भाँडा जुठा गर्ने र अब होइन। चट्ट यस्तो गऱ्यो, पिरो पनि रहेछ क्या, चिप्लो पिरो हल्का चिप्लो भएन नि त, दामी भएछ नि।
लास्ट नुन हालेर
नुन अलिक बढी भएछ नि थोरै।
छ गाइज होइन, हेर्नु त।
एकछिन, एकछिन, एकछिन।
म गर्नु त।
लास्टमा नहाल्यो भने।
वाउ, कस्तो छ? दामी होइन? तौलैसित खाने हो क्या। पिरो छ क्या, खुर्सानी चप्प चप्प खाइन्छ। गाह्रो भयो, पेट पनि लास्टै फुलिसक्यो, लास्टै के कुरै छोडिदिनु होइन। चटपटे पनि हेर्न सक्नुहुन्छ, यति बचेको छ क्या अझै। यो अब जसरी भए पनि तुर्नु पर्ने हुन्छ होइन। अब चौपट्ट किन फाल्ने र, चटपटे मलाई लास्ट मनपर्छ होइन। दाइले चाहिँ खानुभयो खाना त होइन, तर आधाभन्दा बढी मैले नै खाएको छ कि यहाँ अझै छ होइन। हेर्नु त बुढो, झन् डाइटिङ बसौँ भनेको ज्यान चाहिँ लुरे। लास्ट खाइयो आज चटपटे, यति खाइयो कि कुरै छोडिदिनु क्या। हमारा ये देखो, ये साइकिल हम गए थे ना खरीदने के लिए।
अच्छा है ना भाई,
আর কইছে দেনা না কইছে আর দিতে দেবো কইছে।
मैनेजर को मेडिकल।
ये कहाँ है ये?
ये तो नहीं लगा है। मैं गया इधर एक
उसी टाइम नहीं लगा।
उस दिन क्या पेरा है गया जाए, आप तो देखा ना।
मैं तो मर गया था उस दिन, मैं तो अब जिंदगी में साइकिल नहीं चलाएगा। उस दिन मैंने हो गया मेरे को, उसके बाद मैंने साइकिल ही नहीं चलाया।
10 किलो का।
जाम अब भित्र जाउँ। म त चटपटे खाएर लास्ट भएछ साथीहरू, यतिसम्म भएको छ कुरै छोडिदिनु होइन। अब खाना पनि अब टन्न भएको छ, अब खाना पनि के पकाउने चाहिँ फिल भइरहेको छ कि खानै नपकाएर अब सुत्दिउँ कि भएको छ। फेरि बिहान लगेर जानुपर्छ होइन। अब दाल पनि कस्तो भएको छ केही थाहा छैन होइन। चटपटे यति खाइयो यति खाइयो यति खाइयो कि कुरै छोडिदिनु। अब यहाँ पकाएर ठिक्क छ, यहाँ पाकिसकेको छ दाल। अब यसलाई झान्ने मात्रै छ, झानेर पकाउनु पर्ने हुन्छ होइन। लास्टै गाह्रो भइरहेछ कि, धेरै खाइएको छ चटपटे। कति दिनपछि खाएको होइन चटपटे, आज दिनभन्दा पनि लगभग भइगएको थियो, 2-3 महिना भइगएको थियो नखाएको होइन। चटपटे एकदमै फेभरेट हो, त्यत्रो बनाएको थियो नि, देख्नु भएको थियो होइन। खाँदा खाँदै पेट क्याम्पा 9 महिनाको के, 9 महिनाको फिल भइरहेको छ। लास्ट गाह्रो भइरहेको छ अहिले, धेरै खायो फाइनली होइन।
यो
मान्छे पहिला हेर, यहाँ पाहुना मान्छे रात परिसकेको छ, जाँदैछन् हेर्नु, छट्के ब्याग बोकेर। ओहो।
नमस्ते, मेरो नाम कमल ओली, मेरो घर पश्चिम सानीबिरी 3 गाउँपालिका हो।
ओहो, हेर हिरो हिरो मान्छे, अघि कच्छा लाएर हिँडेको मान्छे होइन, अहिले कति बवाल भएर जाँदैछ पाहुना होइन। आज मेरो बस कार्ड पनि लगेका छन्, अब भोलि उतैबाट खै घुम्न जाने भन्छन् होइन। रात परिसकेको छ, पाहुना जाँदैछन् त्यहाँ चाहिँ उनी चाहिँ होइन। देख्न सकिन्छ रात कामदार आइसकेको छ। हो क्या पकाओगे आज?
ए सब दाल पकाए।
चिकन बनाओ ना, चिकन मेरे को भी देना, मेरा चिकन नहीं है।
चिकन नहीं है।
तुम भी नहीं पकाओगे? यस्ता मान्छे। दाल धेरै भएछ क्या, अब के गर्नु?
पानी नै हालेर यत्रो सत्यानाश बनायो तिमीले।
होइन पानी हाले होइन, यस्तो भयो कि थोरै अब जल्ने बाक्लो पनि के खाने भनेर बनाएको।
आज मनोजलाई भन्नु आएपछि मनोज, तिमी चिकन बनाऊ।
अब मैले पनि खान्न। चिकन ल्याएछन् र?
भन्नु नि।
अब भनेर हुन्छ र तिनले ल्याउँछन् र चिकन?
अनि म दाल बनाएको छु भन्नु। टक्क दाल पनि दिए।
कि लएर जान्छ र पाहुना उतैतिर दाल पनि अलिकति सुप चुरुप चुरुप खाम भनेर।
त्यसो त नगरौँ।
टिफिनमा हालेर लगे के भयो र यार, उहाँ गएर।
बरु भाँडाकुँडा सबै धोएर राख्नु है, फेरि भोलि उता आएपछि।
अब दाइ त्यो त म भन्न सक्दैन। अब यो ग्यास बन्द गर्ने हो, सुत्न जाने हो, म त सिधै भनिदिएको छु।
त्यो
भोक लाग्यो उठेर खाएर त्यो गरे।
त्यो राति मुसाएर त्यहाँ पौडी खेल्छन्, तल लाएर नगरेर त्यो अर्को भाँडामा खनाएर भाँडामा आएर राखेर।
नै केल गएर आउनुहुन्छ कि नै नढाँटेर भन्नु।
आउने हो।
साँच्ची?
फोन दिएर म आएन भने ल तिम्रो अगाडि पैसा हाल्छ लगेर छड्के खाऊ भनिहाल्छु नि कहाँबाट भने।
अनि यो छड्के झोलामा के के छ क्या यहाँ चट्के झोलामा?
चस्मा पो तिमीले कहाँ चस्मा खै?
खोइ छड्के झोला कहिले किन्नुभयो?
चस्मा खै, चस्मा पहिला चस्मा ल्याउन अहिले चस्मा खै।
चस्मा
केही छैन हो, केही छैन।
यहाँ पर्छ के के होला नि त, केही छ खै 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 यहाँ हेरौँ न त।
म तिमीलाई 5 रुपियाँ दिनु छ, 3 रुपियाँ दिनु छ। अब 2 रुपियाँ अघि छ, 5 रुपियाँ कार्डमा लाग्छ भने होइन, म तिमीलाई 5।
काइयो, तेल, बुरुस, इयरफोन अनि मन्जन, कलम होइन, सबै बुढा यस्तो व्यवस्थित गरेर हिँड्दो रहेछ नि यार।
ल 5 रुपियाँ 2 रुपियाँ अघि छैन मेरो कार्ड पनि 5 रुपियाँ 5 रुपियाँ होइन कार्ड। 5 रुपियाँमा तिमीलाई के है कार्ड।
को कार्डको यो होइन, यो राख अहिले पछि उतै भराउनु पर्छ तिमीलाई पैसा। मलाई लाग्छ मेरो कार्डमा पैसा छैन, 10, 12, 15 कति छ खै त मलाई थाहा छैन, त्यही 15-20 रुपियाँ होला। त्यो कति लाग्छ त्यहाँ जाने आउने, अनि त्यहाँ भएन भने त्यही भराएन कार्डमा के भयो र? त्यहाँ जाँदाखेरि गेट खुलेन भने त्यति नै अगाडि हुन्छ, तेरोमा यति पैसा छ भनिदिएर त्यसले भनिदिन्छ, अनि त्यतिखेर 5, 10 कति भराउनु पर्छ त्यहाँ भराउनुलाई। ल जाऊ, राम्रोसँग जाऊ, बत्ती लाइटहरू केही सुविधा भएन यार। टाटा बाई। ल ल बाई टाटा। ल धेरै अब पार्टी नमनाउनु है, पार्टी नमनाउनु, बाटोमा राम्ररी जानु, भोलि आएर खाना पकाउनु। म त भोलि ड्युटी जाने हो फेरि, आउँदाखेरि न भात न तरकारी न मान्छे, त्यस्तो अवस्था नहोस् है। ल हेर त मान्छे त हिरो चट्ट सेता जुत्ता टक्क लगाएर हिरो भनेर के गर्ने साथीहरू, आफू त यस्तै हो। अब खानासाना बनाउनु पऱ्यो, भात अब कपाल काट्दिन छ फेरि, कपाल काटिदिनु पऱ्यो। कपाल काट्ने भनेर ऊ त्यहाँ एउटा कुरेर बसिरहेको छ मेरो कपाल काट्दैन भनेर। त्यहाँको पनि दिउँसो मैले काटिदिएको, भर्खर गएको त्यहाँ दाइको दाल अलिक ख्याम के यो धेरै हुन्छ एकजनालाई, त्यो आज र भोलि बिहान भोलि दिउँसो 2-3 टाइम हो यो खाने। एकजना दाइ 10 बजे आउनुहुन्छ, त्यहाँलाई पनि यही खानु होला भन्नु पर्ला, त्यही पनि खाउनु पऱ्यो। अलिक बाक्लो दाल खाएको मजा हुन्छ क्या होइन। अब दाल बनाउनु लाग्यो कि नै, मलाई त चाख्ने आदत छैन। भात पाक्यो कि नै यार, ग्यास त हुन्छ हुन्छ भन्नु रेडी हो, म काट्दैन थियो, मसिन ल्याएर अघि नै बसेको थियो मान्छे। पेट फुलेर लास्टै भएको छ, त्यही पनि चटपटे खाने मन लागिरहेको छ। चटपटे चाहिँ लास्टै मनपर्छ मलाई, त्यस कारणले पनि जानु पऱ्यो, कपाल काटिदिनु पऱ्यो त्यसको पहिला। अनि खान्न आज खाना, ग्याम्पा जत्रो भइसकेको छ, योभन्दा के खाने हो र। उनको चाहिँ मैले कपाल काटिदिइसकेँ टक्क होइन, कस्तो मान्नेको सही सही मान्ने छ, छोटो भनेको थियो त्यही भएर छोटो काटिदिएको।
बहुत अच्छा काट दिया घनश्याम।
इधर इधर गरौँ। देख्नुभयो आर्मी कट।
एकदम
20-25 रुपियाँ किन खर्च गर्ने क्या त्यहाँ कपाल काट्ने ठाउँमा गएर? यहीँ छँदैछ। यसले टमाटर काटेको छ, फेरि टमाटर फेरि एकदमै मनपर्छ मलाई। यस्ताको फेरि एक दुईवटा टमाटर टक्क, दुईवटा प्याज हो यसरी चट्ट उठाएर होइन। फाइनली भाँडासाँडा पनि माझिसक्यो है। खाना चाहिँ खान मन छैन, त्यत्रो चटपटे खाएर अब कति नै खाने होइन। भाँडा माझेर यहाँ राखिदिएको, भाँडा सरसफाइ यताउता सबै गरिदिइसकेँ मैले। दाल चाहिँ फेरि यहाँ राखौँ कि यसै भातसितै राख्छु, यता राख्छु। दुईजनालाई पुग्छ। दाइलाई आज नपकाउनु होला भन्नु पर्ला, यही भात पकाउनु यही दालसित खानु भन्नु पर्ला होइन। एकजना दाइ हुनुहुन्छ।
डकार आइरहेको छ, लास्टै खाइएछ होइन, धेरै नै धेरै खाइएछ। खुसी पनि फिल भइरहेको छ किनभने धेरै पछि चटपटे खाएको है। अझै पिरो भइरहेको छ क्या। अघि थोरै बचेको थियो, त्यो पनि खाएँ होइन, भिडियोमा चाहिँ देखाएन। भाँडा माझ्दाखेरि थोरै बचेको रहेछ, त्यो पनि खाइदिएको। साथीहरू, मेरो बिस्तरा चाहिँ यही हो। अब म चाहिँ सुत्नुपर्ने हुन्छ। यहाँ यो दाइ आउनुहुन्छ। यो चाहिँ मेरो बिस्तरा। अनि यसको चाहिँ मैले कपाल काट्दै थिएँ, अघि देखाएको थिएँ भिडियोमा। अनि यहाँ चाहिँ अघि जानुभयो पाहुना पर्न। आजलाई यति नै भ्लग है, आजलाई भिडियो यति नै। विदेशको कथा यस्तै हो साथीहरू। ल आजलाई यति नै। नयाँ दिनमा भिडियो अपलोड गर्नेछु नयाँ नयाँ होइन। अरूभन्दा पनि दुःख टेन्सन लागिरहेको छ क्या। अब त्यत्रो लगानी तिरेर आएको है, त्यत्रो लगानी तिरेर आइयो, एक वर्ष ऋण तिर्न लाग्यो। 4-5 महिना अब राम्रोसँग काम भइरहेको थियो। अब अर्को महिनादेखि स्यालेरी मलेसियामा बढेको बढ्यो होइन, तर ओटी दिएन। अब 300 रुपियाँ एजेन्टले काट्छ, 300 एजेन्टले काट्यो भने सरकारले कम्पनीले काट्छ अरे 200 जति, 500 भयो, आउने हो 1200, त्यसमा खाना खाना 500 मानौँ, 12 8, 800 घर, 800को 20-25 हजार बचाएर के गर्ने है। त्यत्रो लगानी तिरेर आएको। अब नेपालबाट पनि अब अहिले आउँदैछन् साथीहरू है, चिने जानेका फोन गरेका थिए। अब 5 लाख रुपियाँ तिरी तिरी अब ओटी चलेन भने उनीहरूको पनि हालत यही हो, 20,000 25,000 कमाएर त्यो 5 लाख रुपियाँ कहिले तिरिसक्ने। अब कम्पनी चेन्ज गरौँ, कहीँ जाउँ भने पनि हुन्न, यो देशबाट गाह्रो छ है। त्यो त विदेश बस्नेलाई बुझ्छन् होइन। अब सबैले यति छ उति छ भनेर भिडियो बनाएर हाल्न पनि सकिन्न क्या। अब आफ्नो सकिन्न भन्दा सक्दैनन् होइन, भन्न सकिन्न यथार्थ कुराहरू। अब सबै लुगाउने हुन्छ, त्यही हो, सत्तर बैरी हाँस्छन् भनेर हरेक कुरा सोध्ने हुन्छ। यथार्थ चाहिँ यही हो साथीहरू। म सेड्युल पनि आएपछि म देखाइदिउँला है। र आजलाई यति नै, म पनि सुत्नु पऱ्यो, अब भोलि ड्युटी छ, त्यसैले है आजलाई यति नै। बाई साथीहरू। ब्लग कस्तो लाग्यो लाइक कमेन्ट गर्न नछुटाउनु होला। सबैभन्दा कहाँ कहाँदेखि यो भिडियो हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट गर्नुहोला। अन्तिम समय यदि हेर्नुभएको छ भने यो ब्लग आफू कहाँदेखि हेर्दै हुनुहुन्छ भनेर कमेन्ट गर्नुहोला, म रिप्लाई गर्नेछु है। थाहा हुनेछ मलाई कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ। त्यसैले साथीहरू है, आजलाई यति नै। बाई साथीहरू।